ल आमा कता हो आज?
नमस्ते सबैजनालाई, के अरे युट्युब च्यानल हेरिदिनेहरू सबैजनालाई नमस्कार छ। आज हामी पाहुना भात खान जाँदैछौँ।
हाँसो लाउने
कहाँ जाने हो पाहुना भात खान?
छोरीले बताउँछ होला जस्तो छ।
त्यो भरे थाहा हो।
कस्तो बोल्यो।
हामीले पकाउनु पर्नेमा हामीलाई नै पकाएको छ खाना, उल्टो नियम।
हामीले मकै भाँचेर ल्यायौँ साथीहरू, त्यहाँ त्यति छ, बोरा बोरामा राखेको छ बाबाले। कसले छोरायो त्यत्रो मकै?
मैले
आमा
यो माथि घरको बज्यैले एउटा गराएको मकै यतिले,
ए बज्यैले ल्याएको यो त, यो मकै बज्यैले ल्याउनु भएको हामीले हिजो। ए यो मकै हिजो हामीले भाँचेर ल्याएको, यो यसरी बफाएर राख्यो भने छोडाउन सजिलो हुन्छ भनेर हो साथीहरू।
एउटा गराएको मकै यतिले 15 पाती 20 पाती मकै हुन्थ्यो। गनाएर
अथा अथा मेरो मकै गाडी मेरो चप्पल हाम्रो यहाँ अब यत्रो कसैले कसैले लिएर जाने, यहाँ एउटा त्यहाँ एउटा।
हेर्दा केही छैन, झेउला गरुङको छ, वहाँ गएर खोल्दा केही हुन्न।
ल हिँड्नुहोस् हिँड्नुहोस् मम्मी हिँड्नुहोस्।
गएर
ल साथीहरू हामी अहिले कुम्रो कोठालो बोकेर आइपुग्यौँ। उता झर्नु आएको थियो बस्ने,
ए हामी उता झर्नुपर्ने नि, यहाँ झरेछ।
केही भएन भइथ्यो हिँड्दैमा। हामी ट्याक्सीमा आएको, ट्याक्सीमा आएको मान्छेहरूले।
ऊ यहाँ झर्नुपर्ने, म त यता यही जस्तो हाल्नु त बाटै नभए
आथेलाई के यस्तो सानो सानो कोकहरू मनपर्छ नि, हामीले यस्तो सानो सानो कोक ल्याएछौँ हाम्रो लागि चाहिँ नि। हेर्नु न यहाँ झोली तुम्बो, आमाले पनि बोकेछ। उयो आफू बस्ने आयो हामी त। ए
ल सबैजनालाई होलसेलमा नमस्कार छ।
मैले सोधेको थिएँ।
ल
ल नमस्ते छ है मेरी आथे दिदी, सुतेर सबै शिल्पी डाउन हो।
ए बिमला दिदी आउँछ कि क्या पनि भन्दै ए
ल नमस्कार छ है आथे।
हाम्रो कामै त्यही गर्मी भएको यस्तो
आथे मेरी बिमला दिदी बङ्गुर भात नि कति मिठो बास्ना आएको हो।
के अरे भाउजू?
ल हामी त आउने बित्तिकै खानै लगाइहाल्यौँ साथीहरू। अनि यहाँ चटनी, यहाँ करेलाको चटनी, यहाँ दाल, अनि यहाँ बङ्गुरको मासु कति मिठो नभए नि होला जस्तो, कस्तो मिठो बनाउँछ क्या हाम्रो आथेले।
किन नारी पुऱ्याउनु मलाई नारी सब के
पहिला पहिला मेरो बुहारी नानी हुँदाखेरि हामी आएर खान्थ्यौँ।
आज नि आएर
केही भन्नु छ हजुरहरू दुईवटा दोस्ती भेट भएको आज?
के भन्नु छैन, अब भात खाने छ,
अब सबैभन्दा ठुलो खाने रहेछ।
खाने रहेछ अब खाने।
ल म अब खाना हाल्छु है, म सर्भिस गर्छु साथीहरू। रेडी।
2 बजे
पहिले सुरुमा आथेलाई ठुलोबाट स्टार्ट है भात हाल्न।
कमला छोरो फोन लगाइनु मिरी माल के फेरि पूर्ण दाइ प्रेसर ल है
हाम्रो आथेको लागि यो चाहिँ
न कि मैले चुम्बी तपाईँको
आथेलाई
यो कोही बसेन।
हामी तुलसी आथेले के आमालाई यो थालमा हालिदिनु भने ए नयाँ थालमा तिमी सम्झिनु ल, हामीलाई चाहिँ पुरानो थालहरूको त होइन यो।
टिले तोल अनि तसी खम्रो कमला छोरी तसी माइले
घुमतानेले खानुहुन्न यो थालमा रे। मैले त कुरा बुझ्दैन, कुकुरले बुझ्दैन।
खम्रो चारजना त होइन, अनि यो चारजना आजै आउनु यही हाल्यो नि
घुमथानेले, हामी सबै घोथाने घोथाने परे।
खडारी
चर तसी सुदीपलाई खाँदाखेरि
एउटा थाल कम भयो,
बाबुलाई हे केला हामीलाई
ए म ल्याउँछु।
एक थाल कम भयो आधे। म ल्याउँछु, कहाँ छ भन्नु।
कति हालेको मलाई त्यति धेरै नहाल्न, तिनीहरू आधा लोर कति थोरै हालेको छ नि आधा लोर
तपाईँलाई यो आथेलाई, यो
म अहिले
आधा
आथेलाई फेरि दिन्छु नि खाए।
हाल न हाल।
अनि बिमला दिदीलाई यो
अनि
यो तिनीहरू म ल्याउँछु।
तपाईँलाई मलाई ल्याउनु एउटा, मलाई एउटा हड्डीको ल्याइदिनु, मलाई हड्डीको
यी दाल दुईजनाले
दाल भेलामा हाल्नु
मनपर्छ।
हड्डीको त यहाँ छ।
पर्दैन हाजी, यहीँ हालेर खायो भने चाहिँ कि दाल साल भेला भेलामा पर्दैन।
अँ हो त्यही दिनु एउटा।
हड्डी खाने खा, साँप्रो खाने खा।
फल खाए नि खाए।
तमहरू नि कमला छोरो ए हो कान्छी मेरो हो।
कसको फोन गराएको? लौ मम्मी।
येल्लो कलरको झोला थियो पयाला।
ए येल्लो कलरको झेउला। हेलो
कसलाई बोसो मनपर्छ कि फल मनपर्छ आफै?
म त जाँच छैन, फलै हाल्नुपर्छ।
छ सजिलोसँग
मलाई त हड्डी
बोसो नहोला।
एउटा त बोसो खानु है,
बोसो त नखाऊँ नखाऊँ।
ए ल
यहीँ हाल्नु।
बोसो पो मिठो हुन्छ त।
ल ल
अँ हामीलाई त फेरि बोसै मनपर्छ।
नखाइने गरे।
बोसो मासु हाल
ल
अँ
न, राम्रो बोसो।
ए समिला प्रदीपलाई फोन गरेर त्यो लाइन गराउने मान्छे आज रे चौधरीमा जा भन्दै, चौधरीमा आज रे चिनेन रे च धीरज मे नयाँ थिए एउटा खिलाको थिएँ र नि
कसलाई?
ए कमला तातो गिन्गो
फोन गरेर भन्दै त।
फल फल हाल न।
म आज
फ्रिजर आज हो जता कान्छीले आएछ त।
यो बोसो खाने मान्छे ए शर्मिलाको क्यामेरा ए साथीहरू, यहाँ मैले मोही पकाएँ, यहाँ दाल पकाएँ।
ले शर्मिला अलिकति हाल,
मैले मोही पकाएर गरेको त आफूले पनि दाल पकाउने भए।
अलिकति हाल।
न फेरि पनि भुट्टो हुन्छ खै दिनु, म डर लाग्यो, यतै ल्याएर गर्छु।
चिसो कि भाउजू
ल खायौँ ल साथीहरू, हामी हाम्रो आथेको हातको खानेकुरा।
ल अहिलेखेरि हामी भातै नखानेसम्म पुग्ला।
होइन पुग्दैन यता।
बाक्लो छ
हाम्रो गोपाल भथे।
बन्द गर्दैन।
मेरो यति एक थाल छ।
ल ल खाऊ, ऊ आँपजना पो नखाइछ।
ल त्यो चल्यो नि चल। ल हामी त साथीहरू अहिलेसम्म खाइयो हाम्रो आथेको पूजा, खाइयो पियो सुतियो है। अनि भर्खरै उठ्यो, फेरि जान लाग्यो यहाँबाट। हाम्रो आथेले त च्याट्ट बनाएर राख्नुहुन्छ है, ब्यागै ब्याग च्याट्ट आफू एउटै बस्नुहुन्छ।
ल न घुम्दिरी बेला परिसँग।
ल गयो आथे, बाई बाई।
ल
ल बाई बाई। ल
आएर बुढी मान्छेलाई झन् दुःख दियो नि।
ल बाई बाई।
हामी तरुनी तरुनीहरू आएर उतै आयो नि हुनेमा हामी झन्।
ल हामी गयो आथे। ल ल अहिले फेरि हामी यहाँ हाम्रो पञ्चकोशीको अध्यक्ष कमल मामाको छोराले डाक्टर पास गर्नुभएको छ। अनि हामी सबै यहाँ भेट्न आएको, आथीहरू नि आउनुभएको छ। हामी चाहिँ पछि पछि भयो।
यसो
ल अहिले हामी मामा घर आइसक्यौँ।
पहिले यता फुपूबाट खिच्न, घर धनी फुपूबाट।
यता मेरो दुईवटा आथी नै आइसक्नु भयो। यता हाम्रो आमै, यता आथे, यता माइजू, हाम्रो भनाढिक माइजू,
हामी त खिचेकै छैन।
क्या के फेरि खिची।
ठ्याक्कै हामी
कमल मामाको घर। ए यता मेरो फुपू, हामीले मसी फुपू भन्छ तपाईँलाई, मसी फुपू भनिदिने है।
ल्याइदियो नि फोन गरेर
यता हाम्रो घर धनी फुपू,
लगेर ल्याएर कि
यता हाम्रो कमला फुपू, मेरो माइजू होइन फुपू या, मेरो मामाको धरमपत्नी,
म चाहिँ मामा घरको माइजू फुपू हो है। ल है,
मेरो ठुलो मामाको।
ल मेरो भान्जीलाई भतिजीलाई धेरै धेरै आशीर्वाद है,
ल धन्यवाद, आशीर्वाद लागोस् है।
आशीर्वाद लागोस् है।
ल आज टिकटक बनाउनु पर्छ है फुपू हामी अब।
ल अब यहाँ अँ
अरू भन्दाखेरि यस्तो हाँसो लाग्ने त फुपूलाई पनि नचराएको होइन, उखु फुलाएर है।
के
उखु ए कति हँसाउने गरिदिन्छु।
कोको टेकेर नाचेको बेले लिभा भन्नु।
अँ
ल ल धेरै धेरै आशीर्वाद,
यो खोइ
मनमा आँटेको कामहरू सफलता भएर है।
धन्यवाद। ल ल फेरि
हामी बुढाहरू हाम्रो निस्किसक्यो, हामी रोगहरू जे निस्कियो नि सुगर प्रेसर कोलेस्ट्रोल खाएन।
ए
ल चिसो खाएर पनि फलफुल खान लाग्यौँ हामी सबै।
चल चल।
लैजाइस
हामी त चिसो नि खान्छ यहाँ, यस्तो यस्तो मिलिएछ नानी, जहाँ गए
नल्याउनु कि आउने कि काम धेरै भयो, आउनु कि धेरै हुन्छ।
यो घाँटीबाट जान्न, यो राम्रो हो भन्छ होइन, फलफुल भनेपछि घाँटीबाटै जान्न किन?
यतै आउनु।
बरु चटपट दिए जति नि खाइन्थ्यो।
के
मासु भातै जान्छ दिदी भने जस्तो भोक नि लागेन भाइ, यति खान्छ है।
लागेन त्यत्रो खाएर अहिले भरे मासु र भात खाएर आएको नानी है, पाहुना भात खाएर आएको हामी नि
मासु भातै खायो भन्नु न अहिले।
पहिला पहिला अनि म त केही बोलेन, 13 दिन फोन गरेँ दिदी,
यो भने खाइयो है साथीहरू।
13 दिन
लास बुझेर
लास
ल यसो ले त मलाई
ल ठुलो डाक्टर भएर आफ्नो मान्छे।
खामा हाल्नु हुँदैन, हालेन
ल ठुल्ठुलो त भइहाल्यो नि,
ल्याइदिन खाम।
डाक्टर पाइलट भएर भन्ने आशीर्वाद लागेछ।
त्यो त यही हो।
हो त नि, आशीर्वाद त डाक्टर पाइलट लाउरे भएर भन्थ्यो के है।
आफ्नो मान्छे भए सजिलो हुन्छ, भोलि थाहा भई फुपूहरू फुपू हो भनेर फेरि चिन होइन, भोलि त्यहाँ पनि पुग्न सक्छ।
सक्छ नि।
भाइ कतिखेर छौँ लु आमा तसी झन् झन् पहिलो तसी तसी निरोगी तसी निरोगी
निरोगी तसी
ल दिदी जानुहोस्, क्यु भाइ क्यु।
निरोगी।
ल ल
ल।
गर्नुहोस् गर्नु।
आथेको काम गर्छु ल अब। त्यही बस बाबु। ल मेरो छोरालाई ठुलो ठुलो नाम कमाएको बाबु हो, अरूभन्दा निरोगी भएर राजा त्यही हो है।
धेरै आशीर्वाद।
फुलाहरूले फुलै फेरि फुलिएसम्म। ल
यही भयो।
ल नानी त पनि त्यहाँ बस्न।
आथ्यो है, ठुलो आथ्यो।
चिनेछ
जानु म त्यहाँबाट खिच्छु।
चिनेछ। उनीहरू बन्द के अरे मैले पार्टीले चिनेछ नि मलाई।
दिदी नि बस्नु हुन्थ्यो नि दिदी त्यहाँ।
को?
ए हो
यो त त्यसलाई
बाबा त काम परेर कता पुग्यो पुग्यो।
मैले होइन बस्नु त्यहाँ हो।
मेरो झिक्दैन।
अब छोरा छोरीबाट सबै सन्तोष छ, निरोगी भएर बाबु
सबभन्दा आशीर्वाद निरोगी।
निरोगी भयो त्यही तिमीहरूले गरेको परिश्रम सफल भयो, सफल भयो कि त्यही हो।
बधाई प्रगति सबैले मानिसहरूले बस्नु भएर बाबु है
अब निरोगी भयो भने अरू कुरो त भइहाल्छ कि बाबु। मैले उयो त बस्छ त्यहाँ तिमीहरूलाई अप्ठ्यारो हुन्छ।
उता त बस्नु भाउजू।
अहिले आशीर्वाद हो, अब पछि चाहिँ डाक्टरले कमाउँछ।
दबाई गर्ने बिमार हुँदाखेरि होइन
लाइनमा तपाईँ लाइनमा घुम्नु यता आएर।
लाइनमा केही हेर्नु पऱ्यो, धेरैजना निरोगी भएर है बाबु।
लाइनमा राम्रो देख्छ, जे चिजमा पनि पालो ओगट्नुहुन्न भने जस्तो पालो मिच्यो बिमला दिदी।
धेरै धेरै बधाई है, बधाई छ, निरोगी हुनु।
बधाई छ,
ल मेरो बाबु अझै कामहरू सफल त हुँदैन है।
सबैभन्दा धेरै धेरै आशीर्वाद।
आशीर्वाद आशीर्वाद लागेछ बेसरी।
हजुर।
निरोगी हुनु पर्यो सबभन्दा।
निरोगी डाक्टर निरोगी भएको है,
अरूलाई होइन सबै
इलाज गर्न सक्छ।
तेरो बाबा आमाको इच्छा पुरा गर्यो त्यही हो होइन। छोराछोरी भएर
पढाएर पढाए जस्तो भयो होइन।
के खाइछ?
हो त्यही हो।
हामीलाई पनि हाम्रो आर्थरमा डाक्टर छ भन्न पाइयो।
सबैको
हाम्रो दाइको छोरा होइन,
हाम्रो सुदीप डाक्टर,
हाम्रो गाउँको डाक्टर भन्न पाइयो नि हामीले नि।
होइन।
दिदी यहाँ समात्नु त।
डाक्टर मान्छेले त रोगै लाग्दैन।
रोग पार्ने हो।
निरोगी हुनु पऱ्यो नि डाक्टर छ होइन।
रोग नलाएर। ल तपाईँले पनि गर्नु पर्यो नि होइन।
ल ल ल निरोगी भएर है,
यता निरोगी भएर
सबभन्दा निरोगी होस् त्यही हो।
ल
भाग्यमानी निरोगी होस्।
ल मेरो छोरीलाई आशीर्वाद धेरै धेरै। ज्ञानी छ।
बिमला दिदीलाई नि ठोकिदिए।
ढोक्दा ढोक्दा भइसक्यो।
निरोगी होस्।
ल काम तमाम।
फोटो खिच्नु त एउटा।
काम सकियो, एउटा फोटो खिचौँ। फोटो खिचौँ हो त, बस्नु त सबै। सबै एउटा ग्रुप फोटो खिचौँ साँच्चै हो।
बढाइ छ।
ल बाबुलाई बधाई छ।
ए मान्छे पछि हो। ए ल हाम्रो माइजूबाट स्टार्ट। ल भाइलाई के भन्न चाहनुहुन्छ?
छोरालाई बढाइ छ, धेरै खुसी छ। अब फलोस् फुलोस्, निरोगी भइरहोस्, त्यही खुसी छ हामी। बाआमाको इच्छा पुरा गर्यो, त्यही खुसी छ हामीलाई।
यत्रो योग्यता हासिल गर्यो त्यसमा एकदम धेरै बधाई छ, धेरै धेरै आशीर्वाद छ।
यत्रो योग्यता हासिल गर्यो। बधाई छ, त्यही हो हाम्रो।
डाक्टर भन्ने ठुलो कुरा हो कि है, को अहिलेको जमाना पढेर पढे नै ठुलो कुरा हो है। डाक्टर को बन्न सक्छ? हाम्रो भाइ बन्यो।
भोलि फेरि आफूले चिनेको र नचिनेको धेरै फरक हुन्छ होइन। आफ्नो भने आफ्नै हुन्छ भोलि। ल
आज हाम्रो भदाले खाता लान आएको बधाई तिमीलाई धेरै धेरै बधाई छ।
हाम्रो दिदी भेना छ, धेरै धेरै बधाई छ।
ल आमा के छ?
दिदीलाई दाईलाई धेरै धेरै बधाई छ। अब पहिला त दाई र दिदीलाई दिनु पर्यो नि होइन, बाबा आमाले छोरा पाएर पो बल्ल डाक्टर पास गरे बाबुले। ल अनि बधाईलाई पनि धेरै धेरै बधाई छ
ल आतेहरू
सबै ए हामी त यहाँ
सबैलाई।
बाबा आमा बधाईलाई धेरै धेरै बधाई
बधाई छ। दिदीको
ल अझै राम्रो गर्दै जानु,
हामी भाइको के भन्नु छ भाइ? छैन है, फुल स्टप है।
आदि हाजीहरू फुपूहरू सबै खुसी छ है।
हामी सबै ह्याप्पी मोमेन्ट है यो। ल अब फेरि अलिक पछि हामी फेरि भाइको बिहामा फेरि सबैजना जम्मा हुने हो।
डाक्टरको बिहामा
अनि छम्म छम्म नाच्ने,
नाचेर जाने ल एकचोटि।
उठेर नाच्छ
नाच्यो नाच्यो फुपू नाच्यो। उरी पुतली।
गीतै चाहिन्न नि। ल
रमाइलो। ल मेरो तर्फबाट पनि हाम्रो भाइलाई कङ्ग्रेचुलेसन, बधाई छ धेरै धेरै, अझै उन्नति प्रगति होस्। अब हाम्रो आर्थर काउलीको नाम राख्यो डक्टर बनेर, अझै हस्पिटलहरूको पनि नाम राखोस्, एकदम मानिने जानिने डक्टर भओस् हाम्रो भाइ, सबैले खोज्ने के मनपर्ने डक्टर।
बाबु आबिनु बुहारीलाई नि बाबु बाबु बेले महिला।
र हामी त खायो है, सुरु गर्यो।
के के छ हाम्रो खाजामा भन्नु त?
हाम्रो रोटी छ, आलुदम छ, झिल्के, चिया।
ल भाइ है चिया।
झिल्के खाएर नमिल्कनु है।
झिलिङ्गे खाएर नमिल्किने रे। झिल्के
झिल्के खाएर झिल्के झिल्के खाएर झिल्के हो भन।
झिल्के खाएर झिल्के देखाउने नाचेर। झिल्के खाएर यहाँ झिलिक झिलिक नाच्ने।
होइन नानी त भोलि, नानी त भोलि डाक्टरको बिहामा नाचौँला क्या।
खाजा लिएर आउनु के?
झिल्के खाएर मिल्किन्छ अरे।
ल खाइयो पियो हलियो हिँड्यो है फुपू। ल बाई बाई।
है त तिमीहरू।
हाम्रो भेना लिएको हङकङबाट।
मोतीको माला लाएर हाम्रो फुपू निलो कुर्तामा सेतो मोतीको माला लाएर चिलिक्कै टल्किछिन्।
मोटो भएर छोटो त मतलब
बाई बाई।
छोटै भन्छ के? बाई बाई
बाई बाई ल बाई बाई। ल हामी पनि
छोटो मलाई एकादेखि किन है मोटो भएर हो कि भनेको कि लामै राम्रो।
ल खाइयो मजाले, आज खाने काम मात्रै छ। अब फेरि आमा छोरी उहाँ कता जाने काम छ। ल माइजूसँगै निस्क्यो हामी। ओ आमा ढोका ढ्याप्पा माइजू।
खाना बना है भनेको त।
के पकाउने हो भन्यो
भनेन। ए
बिचरा गरिम भएछ।
अर्को एउटा साथी पनि छ कि।
ए
त्यसको
ल माइजू त ताते ताते।
ताते
आठु बाहिर यस्तो घाम लागेको छ साथीहरू। हाम्रो तुलसी आथेर बिमला दिदी हल्दिन गइसक्नु भयो। आइ हामीसँग जाने आथीहरू नि।
ए यहाँ 6 महिनाको बालखा, 6 महिनाको बालखा भर्खर
ताते बाबु भन्नु।
ताते ताते बच्चा 6 महिनाको बालखै बल्ल 6 महिनाको बच्चा ताते ताते गरेछ यी। ल शर्मिला गुड।
त्योभन्दा माथि गयो, यसको फेरि पहिला बसेको थियो।
सबैको छ नि यता।
यो लाइन म बसेको, यो लाइन दिदी बसेको।
बाई बाई।
बस है।
ल बाई बाई। ल बाई बाई।
घाम भयो।
ल कमल मामाको घर। बाई बाई। ल बाई बाई आथीहरू। आया कोहीले छाता ओढेछ, कोहीले छाताको साटो यहाँ टोपी आउँछ। आधी मौरी खाँदैछ।
मौरी कता हो त?
मौरी कता पाइन्छ होला?
मौरी उस हुने नि यस्तो भिर मौरी।
यो त ठिक छ नि, समात्न नि परेन है। आते बेहुली चाहिँ भयो हिँडिरहेको किसी भयो आफै यो त। अझै यहाँ एयर कन्डिसन नि रहेछ। खै है, हाम्रै पछि पछि खै है।
बिचरा।
को घर आती बसेको? को थियो है? ए, उहाँ पो हो नि होइन? मलाई आथेले मलाई नि चस्मा ल्याइदिनु भयो, धन्यवाद है आथे।
ल ल नानी।
ए, को को जोडी मिलाउने हो। ए साथीहरू, ल आथे गएँ है, बाई बाई। मैले पनि पाएँ साथीहरू आमाको जस्ती चस्मा, मलाई पनि दिनुभएको आथेले ल्याइदिनु भएको आज। घाममा त चस्मा पनि चाहिँदो रहेछ कि, अझै घाममा भन्दा नि स्कुटर बाइकमा हिँड्दाखेरि चस्मा चाहिँदो रहेछ।
त्यो चस्मै है।
ए चस्मा खिङर
आथेले छ्याम्पै।
आथेको गिफ्ट बहिनीको हो, आथेको होइन।
हाँ?
बाई बाई।
बुढालाई भेट्न गए मात्रै रे कि।
ए।